चर्चित हास्य कलाकार सागर लम्साल बलेमाथि गम्भीर अन्याय। संगम बिष्ट नाम गरेकी अमेरिका बस्ने एकजना युवतीको फेसबुक स्ट्याटसकै भरमा बले प्रहरीको नियन्त्रणमा।
नमस्कार, म संगम बिष्ट। म रेप भएकै हो। रेप कसले गरेको भन्नुहुन्छ भने हाम्रो नेपालको चर्चित कलाकार एक पात्र सागर लम्साल, उहाँले मेरो रेप गरेको हो।
कुनै उजुरीबिना किन लगाइयो एउटा कलाकारलाई हटकट्टी? निर्मला पन्त, भागीरथी भट्ट, एनिसा विक लगायत वास्तविक पीडितका पीडकहरू उम्किरहँदा अवास्तविक खेलाडीहरूको भुमरीमा फसे सागर लम्साल बले। कृष्णबहादुर महरालाई बलात्कारको आरोप लाग्दा सम्मानसहित गाडीमा लगियो, तर त्यही बलेलाई जाहेरी नपर्दा समेत हातमा हटकड्डी लगाएर अपराधीलाई झैँ प्रहरीले हिरासत पुर्यायो। दर्शकवृन्द, एक वर्ष अघि अमेरिका पुगेकी संगम बिष्ट नाम गरेकी युवतीले चर्चित हास्य कलाकार सागर लम्साल बलेलाई प्रश्न गर्दै आफ्नो सामाजिक सञ्जाल मार्फत दर्दनाक अनुभव सार्वजनिक गरेकी थिइन्। उनले सानैदेखि डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गर्दै आएको र अमेरिका पुगेपछि एक्लोपनका कारण अवस्था झन बिग्रिएर अस्पताल भर्ना हुनु परेको बताएकी छन्। डिस्चार्ज भएपछि केही आशा लिएर अघि बढिरहेकी उनले परिवार जस्तै विश्वास गरेर एक चिने जानेका व्यक्तिलाई आफ्नो अपार्टमेन्टमा भेट्दा त्यही व्यक्तिबाट बलात्कारको शिकार हुनु परेको खुलासा गरेकी हुन्। डर र परिस्थितिका कारण उनले यो कुरा लामो समयसम्म कसैलाई भन्न नसकेको र अहिले पनि त्यस घटनाले उनलाई मानसिक रूपमा गहिरो असर पारिरहेको बताएकी छन्। उनले आफूले न्याय पाउने आशा कमै रहेको भन्दै दोषीलाई सजाय हुनुपर्ने र भविष्यमा अरू कसैसँग यस्तो नहोस् भन्ने आग्रह गरेकी छन्।
नमस्कार, म संगम बिष्ट। म हाल अमेरिकामा अध्ययन गर्दै आएको एक विद्यार्थी हुँ। म आफू रेप भएको आज सोसल मिडियामा पोस्ट गरेको हो। म रेप भएकै हो। रेप कसले गरेको भन्नुहुन्छ भने हाम्रो नेपालको चर्चित कलाकार एक पात्र सागर लम्साल, उहाँले मेरो रेप गरेको हो। म त्यति बेला उहाँ मेरो नजिकको मान्छे हुनुहुन्छ, मैले चिनेको मान्छे हुनुहुन्छ, मेरो फ्यामिलीले चिनेको मान्छे हुनुहुन्छ। उहाँ एक वर्ष अगाडि कार्यक्रममा अस्ट्रेलिया आउनुभएको थियो। म त्यति बेला डिप्रेसमा थिएँ। यहाँ मेरो कोही आफन्त थिएन, नजानेको सहर, न आफ्नो देश। त्यति बेला म डिप्रेसमा थिएँ। मेरो घर फ्यामिलीबाट फोन गरेर हामीले चिनेको मान्छे त्यहाँ कार्यक्रममा आउनुभएको छ है नानी, तिमी जाऊ, त्यो कार्यक्रममा जाऊ, रमाइलो गर, तिमीलाई पनि अलिकति सहज हुन्छ, अलिकति भए पनि तिमी खुसी हुन्छौ भन्दाखेरि म उहाँकोहरूको कार्यक्रममा गएको थिएँ। त्यति बेला उहाँहरूले मलाई रेप गर्ने योजना बनाइसक्नु भएको रहेछ, पूर्व तयारी नै गर्नु भइसकेको रहेछ। मलाई के थाहा, म सोझी एक छोरी हुँ नि त, म छोरी हुँ, मलाई त थाहा थिएन कसले के गर्छ, कति बेला म रेप हुन्छु भन्ने मलाई त थाहा छैन नि त। तर उहाँहरूले पूर्व तयारी गरेर आउनुभयो रहेछ। सागर लम्सालले मलाई रेप गर्नुभएकै हो, मैले जस्टिस पाउनुपर्छ, म बाँच्न पाउनु हुँदैन। एक वर्ष अगाडिको कुरा अहिले लिएर भन्दैछु भन्नुभएको होला तपाईँले। म अहिले ठुलो भइसकेँ, म अब जस्टिस पाउनुपर्छ, म अब बोल्न सक्ने भइसकेँ, म आफ्नो लागि लड्ने भइसकेँ। त्यो बलात्कारीले सजाय पाउनै पर्छ, ऊ जेलमा जानै पर्छ, उसले सजाय पाउनुपर्छ, मलाई जस्टिस दिनु प्लिज हो भनेर आउनुभएको छ। हाम्रो चर्चित कलाकार सागर लम्साल उहाँ पक्राउ परिसक्नु भएको छ। यदि यो कुरा साँचो हो भने, त्यो सिस्टर साँच्चीकै रेप भएको हो भने, यत्तिकै साँच्चीकै यो हाम्रो कलाकारले बलात्कार गरेकै हो भने उहाँले सजाय पाउनुपर्छ, अनुसन्धान हुनुपर्छ। नयाँ सरकार छ, नयाँ कानुन छ, अब कानुनले सत्य तथ्यको प्रमाण निकाल्नै पर्छ। को गलत छ, को दोषी छ, दोषीले सजाय पाउनुपर्छ। यो अनुसन्धान छिटोभन्दा छिटो होस् भन्न चाहन्छु म। अब उहाँ सिस्टर साँच्चीकै बलात्कारित हुनुभएको भने उहाँले जस्टिस पाउनुपर्छ। अनि हाम्रो यो कमेन्टमा आएर, सामाजिक सञ्जालमा आएर एउटा भिडियोको भरमा अति नै अति नै कमेन्ट गर्न थाल्नुभयो क्या हजुरहरूले। नेगेटिभ कमेन्ट नगरिदिनुहोस्, पहिला दोषी को हो त्यो पत्ता लगाउन दिनुहोस्। छ त कानुन छ त, उसलाई राम्रोसँग छानबिन गर्न दिनुहोस् न। छानबिन गरिसकेपछि को दोषी हो त्यसपछि कमेन्ट गर्नु न। पहिला सबैलाई पहिला नै औँला नउठाउँ के, पहिला नउठाउँ। यदि उहाँले प्रगति गर्नुभएको छ, उहाँको प्रगति देख्न नसकेर उहाँले त्यस्तो आरोप लगाउनु भएको छ भने त्यो सिस्टरले पनि के गर्नुपर्छ, सजाय पाउनुपर्छ। यदि साँच्चीकै उहाँलाई त्यो सिस्टरलाई बलात्कार गर्नुभएको छ भने उहाँलाई फाँसीको सजाय दिनुपर्नेछ। यही नै हो मेरो भनाइ। अहिलेको नयाँ सरकारमाथि अनुरोध छ मेरो।
यता नेपालमा भने यिनै पीडित भनिएकी संगम बिष्ट नामकी युवतीको फेसबुक स्ट्याटसकै भरमा कुनै जाहेरी बिना सागर लम्साल बले पक्राउ परेका छन्। गम्भीर मुद्दामा उजुरी परेको अपराधीलाई झैँ हातमा हटकड्डी लगाएर प्रहरीले उनलाई अनुसन्धानको लागि हिरासतमा पुर्याएको छ। पछिल्लो समय धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बले साँच्चीकै नै बलात्कारी प्रमाणित भए जस्तै गरी सामाजिक सञ्जालभरि दुष्प्रचार गरिरहेका छन्। केहीले संगमको पक्ष लिँदै नारीमाथि अन्याय भयो भनिरहेका छन् भने कोहीले एउटा स्ट्याटसकै भरमा बलेलाई पक्राउ गर्दा केटा मान्छेलाई नै अन्याय भएको धारणा सामाजिक सञ्जालमा व्यक्त गरिरहेका छन्।